राजधानीको तीनकुने क्षेत्रमा राजावादीले आयोजना गरेको हिंसात्मक प्रदर्शनमा प्रत्यक्ष संलग्न ठहरेका प्रमुख अभियुक्त दुर्गा प्रसाईलाई प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। भारतको असम राज्यबाट बिहिबार नियन्त्रणमा लिएका प्रसाईलाई शुक्रबार झापाको भद्रपुरबाट हवाई मार्ग हुँदै काठमाडौँ ल्याइएको थियो। नेपाल प्रहरीको विशेष ब्युरोले उनलाई भारतमा एक नेपाली भाषीको घरबाट पक्राउ गरेको थियो। पक्राउ गरेपछि जिल्ला अदालत काठमाडौँले 12 दिनको म्याद दिएको थियो। जसअनुसार उनी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिराज ढकालको इजलासले अनुसन्धानको लागि हिरासत म्याद दिने निर्णयसँगै प्रसाई क्यान्सर पीडित भएको पुष्टि गर्दै चिकित्सकको सल्लाहमा उपचार गराउन प्रहरीलाई आदेश दिएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा राजावादीले आयोजना गरेको प्रदर्शन शान्तिपूर्ण रहन नसकी हिंसात्मक रूप लिएको थियो। दुर्गा प्रसाईले स्वयं गाडी चलाएर प्रहरीमाथि पेल्ने प्रयास गरेको, निषेधाज्ञा उल्लङ्घन गरेको र भिडलाई उक्साएको प्रहरीको आरोप छ। घटनामा एकजना सञ्चारकर्मीसहित दुईजनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। प्रहरीको गोली तथा छर्रा लागेर 20 जना घाइते भएका थिए। पाखुरामा गोली लागेका रामहरि श्रेष्ठ बीएनबी हस्पिटलमा, दायाँ तिघ्रामा गोली लागेकी रेबिका खत्री सिभिल हस्पिटलमा, पेटमा गोली लागेका दिल्लीराम लोहिटेल कुहिनामा गोली लागेका शम्भु दर्जी ट्रामा सेन्टर उपचाररत छन्। प्रहरीका अनुसार प्रदर्शनका क्रममा गरिएको तोडफोड तथा आगजनीबाट 7वटा प्रहरी सवारी साधन, 10वटा सरकारी कार्यालयका साधन, एक संस्था र 18 निजी सवारी साधन, 27वटा नम्बर नखुलेका 4 पङ्ग्रे र 6वटा 2 पङ्ग्रे गरी जम्मा 69 सवारी साधनमा क्षति पुगेको छ। त्यस्तै व्यक्तिका 6 घर, 29 निजी संस्था र 3 सरकारी कार्यालय र 2वटा राजनैतिक दलका कार्यालयसहित 40 संरचनामा क्षति पुर्याएको प्रहरीको तथ्याङ्क छ। घटनालाई गम्भीर ठानी मन्त्री परिषद बैठकले नै दुर्गा प्रसाईलाई तत्काल पक्राउ गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। सो क्रममा प्रसाईले सामाजिक सञ्जाल मार्फत काठमाडौँमै रहेको दावी गर्दै भिडियो सार्वजनिक गरेका थिए। तर 14 दिनपछि उनी भारतमा पक्राउ परेका हुन्। उक्त घटनालाई लिएर काठमाडौँ प्रहरीले पूर्व मन्त्री तथा सांसद धवल शमशेर जबरा, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत 82 जना विरुद्ध आपराधिक उपद्रव तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। तीमध्ये 22 जनालाई राज्य विरुद्धको कसुरमा समेत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा 8 जना अभियुक्तलाई अदालतको आदेशमा हाजिर जमानीमा रिहा गरिएको छ। तीनकुने घटनाले नेपाली राजनीतिमा अस्थिरता र सामाजिक ध्रुवीकरण थप चर्काएको छ। राजावादी आन्दोलनको नाममा आयोजित प्रदर्शनको हिंसात्मक परिणामले आन्दोलनका नेतृत्वहरूलाई नियतप्रति प्रश्न उठाएको छ। दुर्गा प्रसाई, जो अघिल्लो वर्षदेखि विभिन्न राजनीतिक धारका नेताहरूमाथि कडा टिप्पणी गर्दै राजनीतिमा सक्रिय हुँदै आएका थिए, सो प्रदर्शनका कमान्डरको रूपमा चिनिएका थिए। प्रदर्शनका क्रममा देखिएको उग्र अस्त्र प्रयोग र सार्वजनिक सम्पत्तिमा गरिएको तोडफोडले नेपालको कानुन व्यवस्था र सुरक्षा संयन्त्रप्रतिको चुनौतीलाई उजागर गरेको छ। यसबीच आम नागरिकबीच यस्ता प्रदर्शनहरूले लोकतान्त्रिक अभ्यासमा प्रतिकूल असर पार्ने चिन्ता व्यक्त गर्दै आएको छ। दुर्गा प्रसाईमाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढ्नु, भारतबाट गिरफ्तारी हुनु र आन्दोलन हिंसक बन्नु नेपाली राजनीतिमा जटिल मोडको सङ्केत हो। अबको प्रक्रिया कानुनी मार्गद्वारा निष्कर्षमा पुग्नेछ भने यस घटनाले भावी राजनैतिक गतिविधि, आन्दोलनका शैली र नेतृत्वप्रतिको जनविश्वासमा गम्भीर असर पार्ने निश्चित छ।